13 दिनपछि तपाईँहरूको आँखा खुल्दैछ। अब यो आँखा भोलि नै बन्द हुने हो कि खुलिरहने हो?
म यो प्रश्न तपाईँलाई पनि तेर्साउन चाहन्छु। तपाईँ पत्रकार हुँदै गर्दाखेरि तपाईँले रिंकु सदाको विषयमा कतिवटा रिपोर्टिङ गर्नुभयो, तपाईँले पनि देखाउन सक्नुहुन्छ। किनभने
17 वर्षीय रिंकु सदा जब निधन भयो, निधन भइसकेपछि तपाईँहरूको सङ्गठनले उहाँको घर परिवारसँग साक्षात्कार गर्नु भएको छ कि छैन?
हजुर, मैले चाहिँ रिंकु म आफै पर्सनली, अझ म भनेको अब मैले चाहिँ हाम्रो सङ्गठन भनेर बुझ्छु।
आज मृत्यु भइसकेको 13 दिन भयो। आज यो रिपोर्टिङ तयार पार्दासम्म 13 दिनसम्म तपाईँहरूको आँखा नखुल्ने, जब आज 13 दिन पश्चात चाहिँ तपाईँहरू किन यसरी उत्रिरहनु भएको छ?
हजुर,
कतै राजनीतिक मोडमा त लैजान खोज्नु भएको छैन?
यस्तो सबैभन्दा पहिला चाहिँ घटना भएर बाहिर आइसक्दाखेरि सबैभन्दा पहिला प्रश्न चाहिँ तपाईँ कसलाई गर्नुहोस् भन्दाखेरि त्यो समाजमा बस्ने सबै सचेत नागरिकहरूलाई गर्नुहोस्, त्यहाँको प्रहरी प्रशासनलाई गर्नुहोस् अनि राज्यलाई गर्नुहोस्। हामी लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ। हामी के विश्वास गर्छौँ भन्दाखेरि सबै कानुनको एउटा उचित दायरा हुन्छ, सबै कुरा एउटा प्रोसेसमा गइसकेपछि उनले न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वस्त थियौँ।
अब यति बेला रिंकु सदालाई न्याय माग्दै माइती घर मण्डलामा अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, म आशा उपरकोटी, अन्य राष्ट्रवादी क्रान्तिकारीबाट केन्द्रीय सचिव।
न्याय माग्न त गृह प्रशासनमा जाने होला, प्रहरीमा जाने होला, तपाईँहरू कसले बाध्य बनायो कि यो माइती घरको चिसो सडकमा उत्रिनको लागि?
म पहिला थोरै परिवेशमा जान चाहन्छु। अहिले जुन सिराहामा भएको 17 वर्षीय किशोरीमाथि जुन बर्बरपूर्ण एउटा शङ्कास्पद हिसाबको मृत्यु भएको छ, त्यसको विषयमा चाहिँ हिजो माघ 27 गते एउटा किशोरी आफ्नो घरबाट बाहिर शौच जाँदै गर्दाखेरि 3जना मानवरूपी राक्षसहरूबाट बलात्कृत हुन्छन् र त्यो घटना बाहिर आइसकेपछि चाहिँ हाम्रो 29 र 30 गते त्यहाँको पञ्चे भनाउँदै 5जना टोलीहरू मिलेर चाहिँ जसरी एउटा मिलेमतोमा यस्तो बलात्कार जस्तो गम्भीर अपराधको विषयलाई चाहिँ उहाँहरूले प्रहरी कार्यालयमा जानुको साटो, न्याय दिलाउनुको साटो उहाँहरूले पैसाको लेनदेनमा साँठगाँठमा मिलाउन खोज्नुभयो र त्यहाँको प्रहरी प्रशासनले पनि त्यतिखेर चाहिँ सहकार्य नगरेको र उनले चाहिँ पछि आफ्नो ज्यान लिन बाध्य भइन् अथवा रिंकु सदाको ज्यान लियो भन्ने विषय आजसम्म पनि खुल्न प्रश्न हुन सकिराखेको छैन। एउटा दलित, त्यसमाथि पनि महिला, महिलामाथि पनि मधेसी दलित महिलामाथि यो किसिमको नन्दनीय हरकत भइराख्दाखेरि, एउटा राज्यले ज्यान लिएको जस्तो हरकत भइराख्दाखेरि उनलाई आज यो राज्यले संरक्षण, उसको परिवारलाई संरक्षण गर्नुपर्ने ठाउँमा, उनलाई न्याय दिलाउनु पर्ने ठाउँमा उल्टै प्रहरीमा पूरक जाहेरी परिसक्दाखेरि पनि उनलाई चाहिँ उसको घरलाई धम्कीपूर्ण फोनहरू आउने, त्रासपूर्ण फोनहरू आउने भइराख्दाखेरि पनि एउटा सरकार जिम्मेवार बन्न नसकेको र गृह प्रशासनले ठुलो ठुलो हेरेर बसेकै कारण आज पनि अन्य राष्ट्रवादी क्रान्तिकारी जीवित छ। अन्य राष्ट्रवादी क्रान्तिकारीले यो समाजमा भएका अनेक सबै किसिमका अन्याय र विभेदहरूको विषयमा, सबै किसिमको वर्गको विषयमा बोल्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा साङ्केतिक रूपमा यो हस्ताक्षर सङ्कलन गरेर गृहमन्त्रीलाई बुझाउने र ध्यानाकर्षण गराउने भनेर चाहिँ आज हामी यस सडकमा उत्रिएका हौँ।
तपाईँहरूकै भाषामा पञ्चीहरू बसेर घटना मिलाउन खोजियो भनेर भनिरहनु भएको छ।
हजुर
जब बस्दै गर्दा तपाईँहरूको सङ्गठन कहाँ थियो? आज मृत्यु भइसकेको 13 दिन भयो। आज यो रिपोर्टिङ तयार पार्दासम्म 13 दिनसम्म तपाईँहरूको आँखा नखुल्ने, जब आज 13 दिन पश्चात चाहिँ तपाईँहरू किन यसरी उत्रिरहनु भएको छ?
हजुर,
कतै राजनीतिक मोडमा त लैजान खोज्नु भएको छैन?
यस्तो सबैभन्दा पहिला चाहिँ घटना भएर बाहिर आइसक्दाखेरि सबैभन्दा पहिला प्रश्न चाहिँ तपाईँ कसलाई गर्नुहोस् भन्दाखेरि त्यो समाजमा बस्ने सबै सचेत नागरिकहरूलाई गर्नुहोस्, त्यहाँको प्रहरी प्रशासनलाई गर्नुहोस् अनि राज्यलाई गर्नुहोस्। हामी लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ। हामी के विश्वास गर्छौँ भन्दाखेरि सबै कानुनको एउटा उचित दायरा हुन्छ, सबै कुरा एउटा प्रोसेसमा गइसकेपछि उनले न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वस्त थियौँ। पहिला सबैभन्दा सुरुमा जाहेरी दिँदै गर्दाखेरि प्रहरी प्रशासनले अनदेखा गरेकै कारण पूरक जाहेरी पर्छ र पूरक जाहेरी पर्दाखेरि 8जना व्यक्ति फरक फरक 4वटा मुद्दामा आरोपित बनाइएर चाहिँ 4जना पक्राउ हुन्छ। तर आजसम्म पनि यो कुरालाई किन अगाडि बढाउन सकिराखेको छैन भन्ने कुरा हाम्रो आँखामा परिसकेपछि एउटा कानुनी राज्यमा कानुनी प्रक्रियामा जाँदाखेरिसम्म यस्तो जघन्य अपराधलाई जुन किसिमले छलफल हुनुपर्ने हो, जुन किसिमले फैसला हुनुपर्ने हो, जुन किसिमले जति सक्दो छिटो न्याय दिनुपर्ने हो, यो न्याय नदिएकै कारणले, यो कानुनी राज्यमै भएको कारणले, एउटा साक्षर नागरिक भएको कारणले चाहिँ हाम्रो सङ्गठन यो राजनीतिक मुद्दा नभइकन हामीले सदैव उत्पीडित पक्षको विषयमा, यो समाजमा भएका सीमान्तकृत वर्गको समुदायमा बोलिराखेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। तपाईँले हाम्रो रेकर्डहरू पल्टाएर हेर्न सक्नुहुन्छ। यस कारण पनि हामी अहिले ढिलै भए पनि यो राज्य जब जब राज्य चुक्छ तब तब विद्यार्थी सङ्गठनहरू अगाडि आउँछन् भन्नको लागि हामी अहिले यो राजनीतिक मुद्दाको रूपमा होइन, हामीले यो सामाजिक मुद्दाको रूपमा चाहिँ अगाडि लिएर आएका हौँ।
17 वर्षीय रिंकु सदा जब निधन भयो, निधन भइसकेपछि तपाईँहरूको सङ्गठनले उहाँको घर परिवारसँग साक्षात्कार गर्नु भएको छ कि छैन?
हजुर, मैले चाहिँ रिङ्कु, म आफै पर्सनली, अझ म भनेको अब मैले चाहिँ हाम्रो सङ्गठन भनेर बुझ्छु। हाम्रो सङ्गठनले चाहिँ रिङ्कु सदाको दाइसँग मैले के पनि भनेको थिएँ भने यदि हजुरहरू चाहनुहुन्छ भने हामी वाट्सएपको संवाद पनि देखाउन सक्छौँ। हामी चाहिँ तपाईँहरूको घरमा आउन चाहन्छौँ, हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, तपाईँहरूको दुःखमा मलम लगाउन चाहन्छौँ भन्दै गर्दाखेरि हामी अहिले यो अवस्थामा छैन, कृपया हामीलाई केही समय आफ्नो हालमा छोडिदिनुहोस् भनेकै कारणले र न्यायको प्रक्रिया के हुँदैछ भनेर बुझिसकेपछि यो राज्य यहाँनिर फेल गएको छ, यो राज्यलाई हामीले चेतावनी दिनुपर्नेछ, यो राज्यलाई हामीले सम्झाउनु पर्नेछ, हचकच्याउनु पर्नेछ भनेर चाहिँ हामी यो आन्दोलनको लागि उत्रिएका हौँ।
कहिलेसम्म यसरी उत्रिनुहुन्छ? 13 दिनपछि तपाईँहरूको आँखा खुल्दैछ, अब यो आँखा भोलि नै बन्द हुने हो कि खुलिरहने हो?
म यो प्रश्न तपाईँलाई पनि तेर्साउन चाहन्छु। तपाईँ पत्रकार हुँदै गर्दाखेरि तपाईँले रिङ्कु सदाको विषयमा कतिवटा रिपोर्टिङ गर्नुभयो, तपाईँले पनि देखाउन सक्नुहुन्छ। किनभने हामी एउटा जिम्मेवार नागरिक के भइराखेको छ, एउटा कानुनी प्रक्रियामा गएको कुरालाई जब यो चिज चाहिँ चिजबाट गलत हुँदैछ भनेर निस्किसकेपछि हामी यो फिल्डमा उत्रिएका छौँ। तपाईँ हामीलाई अहिले रिपोर्टिङको लागि कभरेज गर्दै हुनुहुन्छ, तपाईँले कतिवटा रिङ्कु सदाको विषयमा चाहिँ रिपोर्ट कभरिङ गर्नुभयो, मेरो प्रश्न तपाईँलाई। र यो सँगसँगै जबसम्म रिङ्कु सदा जस्ता नारीहरूले हिजो अजित मिजारको केसमा, हिजो अङ्गिरा पासीहरूको केसमा जस्तो दलितहरूलाई यो समाजले चेपिएका हेपिएका वर्गहरूलाई सधैँ दबाउन नखोजियोस्, जबसम्म यस्ता समुदायका मान्छेहरू, जबसम्म यो देशका नागरिकहरूले न्याय पाउँदैनन् तब तब हामी यसरी सडकमा उत्रिरहेको छौँ।
हस्, धन्यवाद।
Thank you.